नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 28। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँको लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ फल, खस्नु, फ्यामिली, परिवार, फार, टाढा, फास्ट, छिटो, फादर, बुवा, फियर, डर जस्ता एकदमै धेरै प्रयोग गरिने, बोल्दाखेरि कसैसँग कुराकानी गर्दाखेरि बोलिने त्यस्ता अङ्ग्रेजी वर्ड, इङ्ग्लिस वर्ड, अङ्ग्रेजी शब्द जुन बेसिक अङ्ग्रेजी शब्द आज क्लासमा हामी सिक्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Fall. Fall भनेको खस्नु अथवा पतन हुनु। खस्नु अथवा पतन हुनुलाई इङ्ग्लिसमा फल भनिन्छ। FALL, फल भनेको खस्नु अथवा पतन। फ्यामिली। फ्यामिली भनेको परिवार अथवा सन्तान। परिवार अथवा सन्तानलाई इङ्ग्लिसमा फ्यामिली भनिन्छ। FAMILY, family भनेको परिवार अथवा सन्तान। फार। फार भनेको टाढा। टाढालाई इङ्ग्लिसमा फार भनिन्छ। FAR, far भनेको टाढा। फास्ट। फास्ट भनेको छिटो। छिटोलाई इङ्ग्लिसमा फास्ट भनिन्छ। FAST, fast भनेको छिटो। फादर। फादर भनेको बुवा अथवा पादरी। बुवा अथवा पादरीलाई इङ्ग्लिसमा फादर भनिन्छ। FATHER, father भनेको बुवा अथवा पादरी। फियर। फियर भनेको डर। डरलाई इङ्ग्लिसमा फियर भनिन्छ। FEAR, fear भनेको डर। फेडरल। फेडरल भनेको सङ्घीय। सङ्घीयलाई इङ्ग्लिसमा फेडरल भनिन्छ। FEDERAL, federal भनेको सङ्घीय। फिल। फिल भनेको महसुस। महसुसलाई इङ्ग्लिसमा फिल भनिन्छ। FEEL, feel भनेको महसुस। भिडियोलाई एकदमै दोहोऱ्याएर रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँले दोहोऱ्याएर हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भयो भने भोलिको दिनमा जस्तोसुकै अङ्ग्रेजी बोल्नका लागि पनि बुझ्नका लागि एकदमै सजिलो हुन्छ। सो योभन्दा अगाडि मैले धेरै बेसिक वर्डहरू जस्तै वर्ड मिनिङका भिडियोहरू मैले अपलोड गरिसकेको छु। ती मेरा पुराना भिडियोहरूलाई हेर्नुभयो भने अझै धेरै तपाईँले नयाँ अनि फरक खालका वर्ड मिनिङहरू सिक्ने अवसर मिल्नेछ। सो धेरैभन्दा धेरै भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला है त। Okay, next. Feeling. Feeling भनेको भावना। भावनालाई इङ्ग्लिसमा फिलिङ भनिन्छ। FEELING, feeling भनेको भावना। फ्यु। फ्यु भनेको थोरै। थोरैलाई इङ्ग्लिसमा फ्यु भनिन्छ। FEW, few भनेको थोरै। फिल्ड। फिल्ड भनेको क्षेत्र अथवा मैदान। क्षेत्र अथवा मैदानलाई इङ्ग्लिसमा फिल्ड भनिन्छ। FIELD, field भनेको क्षेत्र अथवा मैदान। फाइट। फाइट भनेको लडाइँ। लडाइँलाई इङ्ग्लिसमा फाइट भनिन्छ। FIGHT, fight भनेको लडाइँ, फाइट। फिगर। फिगर भनेको आकृति। आकृतिलाई इङ्ग्लिसमा फिगर भनिन्छ। FIGURE, figure भनेको आकृति, फिगर। फिल। फिल भनेको भर्नु। भर्नुलाई इङ्ग्लिसमा फिल भनिन्छ। FILL, fill भनेको भर्नु, फिल। फिल्म। फिल्म भनेको चलचित्र अथवा सिनेमा। FILM, film भनेको चलचित्र अथवा सिनेमा। फाइनल। फाइनल भनेको अन्तिम। अन्तिमलाई इङ्ग्लिसमा फाइनल भनिन्छ। FINAL, final भनेको अन्तिम। फाइनल्ली। फाइनल्ली भनेको अन्त्यमा। अन्त्यमा भन्नु पर्यो भने फाइनल्ली भन्ने। FINALLY, finally. Finally भनेको अन्तमा। फाइनान्सियल। फाइनान्सियल भनेको वित्तीय। वित्तीयलाई इङ्ग्लिसमा फाइनान्सियल भनिन्छ। FINANCIAL, फाइनान्सियल भनेको वित्तीय, फाइनान्सियल। फाइन्ड, फाइन्ड भनेको फेला पार्नु अथवा पाउनु। फेला पार्नु अथवा पाउनुलाई इङ्ग्लिसमा फाइन्ड भनिन्छ। FIND, find भनेको फेला पार्नु अथवा पाउनु। फाइन, फाइन भनेको राम्रो अथवा जरिवाना। FINE, fine भनेको राम्रो अथवा जरिवाना, फाइन। फिङ्गर, फिङ्गर भनेको औँला। औँलालाई इङ्ग्लिसमा फिङ्गर भनिन्छ। FINGER, finger भनेको औँला, फिङ्गर। फिनिस, फिनिस भनेको समाप्त। समाप्तलाई इङ्ग्लिसमा फिनिस भनिन्छ। FINISH, finish भनेको समाप्त, फिनिस। फायर, फायर भनेको आगो। आगोलाई इङ्ग्लिसमा फायर भनिन्छ। FIRE, fire भनेको आगो, फायर। फर्म, फर्म भनेको ठोस। FIRM, form भनेको ठोस। फर्स्ट, फर्स्ट भनेको पहिलो। FIRST, first भनेको पहिलो। पहिलोलाई इङ्ग्लिसमा फर्स्ट भनिन्छ। फिस, फिस भनेको माछा। माछालाई इङ्ग्लिसमा फिस भनिन्छ। FISH, fees भनेको माछा। फाइभ, फाइभ भनेको पाँच। पाँचलाई फाइभ भनिन्छ। FIVE, five. Floor, floor भनेको भुइँ। FLOOR, floor भनेको भुइँ। भुइँलाई इङ्ग्लिसमा फ्लोर भनिन्छ। फ्लाइ, फ्लाइ भनेको उड्नु। उड्नुलाई इङ्ग्लिसमा फ्लाइ भनिन्छ। FLY, fly भनेको उड्नु, फ्लाइ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.